नमस्कार दर्शकवृन्द, हजुरहरूमाझ फेरि हामीले नयाँ मनोरञ्जन तथा न्युज अपडेट लिएर आइसकेका छौँ। सर्वप्रथम हजुरले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरेर बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। अहिले चर्चामा आएका ऱ्यापर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भइसकेका छन्। उनले महानगरवासीहरूलाई विभिन्न कारणवश अनुरोध र समस्याहरूको बारेमा पहिचान गर्दै आएका छन्। कागज, प्लास्टिक, फलाम, काठका टुक्रा, पुराना कपडाहरू, सकभर खाना नफाल्ने, तरकारी काट्दा निस्कने फोहोर व्यवस्थित गर्ने उनको पहिलो कार्य रहनेछ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूले शपथ लिएको दिनदेखि नै फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा ध्यान दिएको मेयरले शाहले त्यसका लागि नुवाकोटको सिस्टोलका स्थानीयहरूसँग केही दिनको समय मागेका छन्। माथि बसेर जनताको सेवा गर्न मात्र आएको हुँ, उनले बताएका छन्। उनले विभिन्न मन्त्रीहरूसँग पनि भेटवार्ता गरेका छन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका छन्। त्यसैगरी हाल प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि त्यही फोहोर व्यवस्थापन कसरी गर्ने र कसरी महानगरवासीहरूलाई सुख दिने भन्ने विषयमा लागि परेका छन्। उनले यसैगरी कमरेड प्रचण्डसँग पनि भेटवार्ता गरेका छन्। उनले मन्त्रीहरूदेखि महामन्त्रीसँग पनि भेटघाट गर्ने निर्णय गरेका छन्। ऱ्यापर बालेन्द्र शाह मेयर भए लगत्तै विभिन्न ट्रोलहरू निर्माण भइरहेका छन्। स्थापितको घमण्डलाई विस्थापित गर्ने उनका फ्यानहरूको चाहना रहेको छ। उनले घमण्ड गरे लगत्तै फ्यानहरू सडकमा उत्रिएका हुन्।
यसलाई उठाउनु पर्छ। बुढाले के गर्नु सक्छ? न हिँड्न सक्छ न बोल्न सक्छ। के गर्नु सक्छ बुढाले? बुढालाई त अब माथि पठाउने हो। त्यसो त भन्न हुँदैन, होइन?
यो भिडियो हेर्दा हाँस लाग्दो पनि लाग्छ, किनकि बुढापाकाहरू आफ्नो स्वार्थ लोभको लागि मात्र लडिरहेका छन्। हजुरलाई अन्तिममा एउटा प्रश्न, बैठक लाइभ गर्ने मेयर बालेन शाहको निर्णय ठिक कि बेठिक? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।